हौसला दिएर आज साँच्चै नै बढ्नमा सहायता पुर्याउनको लागि आफ्नो बाबुआमाले, यो चाहिँ बाबुआमाको उचित जो धर्मशास्त्रले भन्छ, बाबुआमाले खाना दिन, लाउन दिन त बाबुआमाको कर्तव्य हो। तर त्यो कर्तव्यभन्दा नि माथि चाहिँ के हो भन्दाखेरि यसरी नै छोराछोरीहरूलाई बेला बेलामा जन्मदिवसहरू मनाएर यसरी नै प्रभुको नाउँमा जब कुनै कुराहरू हामी गर्छौँ भने छोराछोरीहरू प्रभुमा अघि बढिरहेको हुन्छ। अनि यो चाहिँ एकदमै हामी बाबुआमा भएर पनि नगरी नहुने कुरा हो। बाइबलमा हामीले जब भजन सङ्ग्रह 127को 2, 3, 3, 4 पदलाई हामी हेर्छौँ, त्यहाँनिर के भन्छ भने छोराछोरीहरू, छोराहरू परमेश्वरले दिनुभएको उत्तराधिकार हो र छोराछोरीहरू परमेश्वरले दिनुभएको चाहिँ इनाम हो भन्छ है। इनाम भनेको चाहिँ रिवार्ड हो, इङ्ग्लिसमा भन्छ रिवार्ड। अनि त्यो रिवार्ड चाहिँ जस्तो सुकैले जस्तैले पाउँदैन। कतिवटा छोराछोरी बाबाआमाले जन्मायो होला, तर बाबाआमाले छोराछोरी को हो भन्ने कति बाबाआमाले चिन्दैन। छोराछोरी नष्ट भएर जान्छ है, हराएर बिलाएर जान्छ, सकिएर जान्छ, कोही झुनेर मर्छ, कोही के भएर सकिन्छ। तर जब बाबुआमाले परमेश्वरले आज हामीलाई दिएको यो त के अरे इनाम रहेछ, रिवार्ड रहेछ, गिफ्ट रहेछ परमेश्वरले हामीलाई दिएको भनेर हामी जब त्यो कुराहरूलाई महसुस गर्न सक्छौँ, छोराछोरीलाई हामीले मेरो छोराछोरीलाई अब मैले कसरी हुर्काउनुपर्छ, कसरी चिनाउनुपर्छ, कसरी एउटा संसारमा मानिस भएर जियाउनुपर्छ भन्ने कुराहरू चाहिँ बाबुआमालाई थाहा हुन्छ। अनि त्यो चाहिँ हो छोराछोरी परमेश्वरले दिनुभएको उत्तराधिकार हो भनेर, परमेश्वरले दिनुभएको इनाम हो भनेर जब बाबुआमाले मनन गर्नु सकिन्छ, महसुस गरिन्छ, अनि छोराछोरीले पनि बाबुआमादेखिको प्रेमहरूलाई चिन्छ। यहाँ अमेरिकामा अहिले कस्तो छ, हाम्रो चाहिँ रहनसहन चाहिँ नेपालको छ, भुटानको छ, अनि उहाँनिर चाहिँ हामीले छोराछोरी जन्माएर ए खाना दिन र लाउन दिन भयो भइहाल्छ भन्दै छोराछोरीलाई अलिकति काम गर्यो, मजाले पड्कायो, भाटा लगायो, त्यस्तो गरेर पनि छोराछोरी हुर्किन्थे। तर अमेरिकामा त्यो हुँदैन। छोराछोरीले अलिकति ठुलो भइसकेपछि छोराछोरी र बाबाआमाको विशेष घनिष्ठता चाहिँ छोराछोरीले नपाइरहेको कारणले गर्दाखेरि छोराछोरी टाढा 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 हुन्छ। बाबाआमा बिर्सिन्छ, बरु स्कुलको टिचरलाई धेरै याद गर्छ, छोराछोरीले बाबाआमालाई याद गर्दैन। कारण किन भन्दाखेरि त्यो छोराछोरीहरू निराश भएको हुन्छ, बाबाआमादेखि टाढो भएको हुन्छ, किनभने बाबाआमाले छोराछोरीप्रतिको सम्बन्धित कुरोहरूलाई नबुझेको कारणले है। हामी फर्स्ट जेनेरेसन हो यहाँ अमेरिकामा आएको। त्यहाँ भन्दाखेरि पनि एउटा क्रिस्चियन, एउटा ख्रिस्टमा जिउने पनि जो जो क्रिस्चियन हुनुहुन्छ छौँ हामी, उनीहरू पनि यो नयाँ जेनेरेसन भएको कारण हाम्रो पुस्ता क्रिस्चियन भएन, हाम्रो पुस्ताले यो कुराहरू जानेन, न त यो अमेरिकाको हलचलै जाने। त्यस कारणले गर्दाखेरि हामीले यो ह्याप्पी बर्थडेहरू चाहिँ हाम्रो एउटा ठुलो आदर हुन्छ, जहाँ कि छोराछोरीले अहो मेरो बाउले प्रेम गर्दै रहेछ, मेरो आमाले मलाई माया गर्दै रहेछ भन्ने कुराहरू पाउँछ। म धेरैजना बाबुआमाले नि भन्छ, मेरो छोराछोरी यस्तो भइरहेछ, भीम दाजु के गर्नु हो, पास्टर भीम के गर्नु भनेर भन्छ। सल्लाह दिने कुरो हाम्रो पनि त्यही हुन्छ, जहाँ कि परमेश्वरलाई छोराछोरी जन्माएर खाना दिन र लाउन दिन चाहिँ काफी छैन, तर छोराछोरी संसारमा जन्मिसकेपछि हामीले हुर्काउन र बढाउन सकिँदैन, परमेश्वरको हातमा हुन्छ। अनि परमेश्वरलाई नै छोराछोरी जिम्मा लगाएर प्रभु तपाईँले हुर्काउने बढाउने सबै कुरो तपाईँले नै तपाईँको हातमा लाउँछौँ हामी। खाना दिने र लाउन दिने कर्तव्य मात्रै हाम्रोमा छ, वास्ता गर्ने कर्तव्य हाम्रोमा छ, तर त्योभन्दा बाहेक अधिकार चाहिँ हामी केही पनि गर्न सकिँदैन। छोरा बिरामी भयो भने, छोरी बिरामी भयो भने रुन र कराउनु बाहेक हाम्रो आला बिला बाहेक केही पनि हुँदैन। तर परमेश्वरले जे चाहनुहुन्छ त्यही कुरा गर्नुहुन्छ। आमेन। जे कुरो चाहनुहुन्छ त्यही कुरा गर्नुहुन्छ। अब झुनेर हिजो अस्ति एकजना हाम्रो भाइ झुनेर मऱ्यो। अब झुनेर मर्दाखेरि के भयो त? बाबाआमा कराउनु बाहेक रुन बाहेक अरू केही पनि भएन। तर यदि म चाहिँ के भन्छु भन्दाखेरि त्यो चाहिँ छोराछोरीले पनि बढेर ठुलो भयो भन्दाखेरि पनि सानोदेखि बाबाआमाको विशेषता घनिष्ठता नपाए भने चाहिँ छोराछोरी पनि अभिलाषी जीवन भएर जिरहेको हुन्छ। कतिखेर दाम्लो बोकेर जङ्गल पस्छ छोराछोरीले भन्ने कुराहरू बाबालाई थाहा हुँदैन। अनि जब सकिन्छ त्यतिखेर मात्रै बाबाआमा छाँगाबाट खस्छ। तर आज यो घरमा समीरको ह्याप्पी बर्थडे यो बाबाआमाले है, आज साँच्चै नै साइमन गुरुङ र आज एलिसा गुरुङले अनि बाजे आज साँच्चै नै स्वयं यहाँ भएर यो परिवारहरू जम्मा भएर हामी जम्मा भएर उसलाई यो कुरोहरू गर्दै गर्दाखेरि यो कति ठुलो कुरा हो है, कति ठुलो कुरा हो। तर ह्याप्पी बर्थडे सेलिब्रेट चाहिँ धेरै गर्छौँ हामी, तर ह्याप्पी बर्थडे सेलिब्रेट चाहिँ पकाएर खानु मात्रैको विशेषता हामीले लियौँ भने there is not any value. त्यहाँ केही औचित्य छैन। खानु र लाउनु त संसारको के हो र, यो त रीति हो नि, होइन? तर नानीहरूलाई हौसला दिएर यसरी नै हेर, आज यो केकलाई अलिकति खर्च गरेर यसरी भेला भएर "Happy birthday to you Samir" भनेर प्रभुसँग God bless you because you are created from God. परमेश्वरले सृष्टि गरेको है, बाबाआमाले जन्मायो, बाबाआमाको गर्भभित्र परमेश्वरले रच्नुभयो भनेर यही कुराहरू उसको जीवनमा बोलिदियो भने, अह, 2021मा मलाई यसरी ह्याप्पी बर्थडे सेलिब्रेट गरेको थियो मेरा आफन्तहरू भेला भएर, मेरा फुपूहरू, मेरा मामाहरू, मेरा काकाहरू, मेरा बडाउहरू, मेरा आफन्तहरू मण्डली भेला भएर यसो गरिदिएको थियो। अनि त्यो दिन मलाई भनेको थियो, "God bless you है, God does everything in my life." उसले यो कुराहरू गर्छ, किनभने बाबाआमाले जन्मायो, मलाई मिठो खाना दिन्छ, मिठो लाउन दिन्छ, पढाउने उद्देश्यहरू रच्छ। तर पनि कतिजनाले म डक्टर बनाउँछु भन्दा डक्टर बनाउन सक्दैन है। कतिजनाले इन्जिनियर बनाउँछु मेरो छोरा भन्दा इन्जिनियर हुँदैन, पछि गएर नि गाँजाको भारी हुन्छ ऊ। किन भन्दाखेरि त्यो विशेषता बाबाआमाले नबुझेको कारणले त्यो हुन्छ। तर हामीले यसरी नै हुर्काउँदै बढाउँदै गयौँ र परमेश्वरसँग प्रार्थना गर्दै गयौँ भने निश्चय नै परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुनेछ अनि परमेश्वरले त्यो प्रार्थनाको जवाब हाम्रो छोराछोरीमा दिनुहुनेछ। यो छोराछोरीमा मात्रै होइन, यो छोराछोरीबाट आउने नाति नातिना, पलाती पलातिना, त्यता पनि जेनेरेसन टु जेनेरेसन। बाइबलले भन्छ, "I will bless your generation" भन्छ। जेनेरेसन भनेको चाहिँ आउने पुस्ता, भावी पुस्ताहरूमा पनि आशिष। हामीले अहिले घुँडा टेकेर गर्दै गरेको प्रार्थना, परमेश्वरलाई गर्दै गरेको महिमाले चाहिँ आज हामी यहाँनिर मात्रै भएकोलाई होइन, अहिले हाम्रो कोखमा भएका छोराछोरीलाई मात्रै होइन, तर हाम्रा छोराछोरीको छोराछोरीहरूलाई, छोराछोरीको छोराछोरीहरूलाई पनि परमेश्वरले भनेको छ, सात पुस्तासम्म तँलाई म आशिष दिनेछु। आमेन। त्यस कारणले हामी आज भेला भइरहेको थाहा छ उहाँलाई। हामीसँग एक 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 इन्काउन्टर हामीले दिनुपर्ने हुन्छ। एक एक हामीसँगको अडिटिङ छ, हामीसँगको रेकर्ड गर्ने सायद अहिले उभिरहेको होला, परमेश्वरको स्वर्गदूतहरू यहाँनिर रेकर्ड गरिरहेको होला, आज के गरिस् तैँले, कस्तो मनमा सोचिस् भनेर। र त्यो रेकर्डहरू चाहिँ सबै माथि हुन्छ। आमेन। र आज हामी विश्वासको साथ नानीलाई "ह्याप्पी बर्थडे टु you" भनेर हामी भन्नेछौँ है यो बेलामा। हुन्छ, सबैजना तपाईँहरू उठेर है, "ह्याप्पी बर्थडे टु you" भनेर समीरलाई भन्नेछौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you dear Samir भनेर छौँ। May God bless you भनेर भन्नेछौँ। अनि त्यहाँदेखि अनि हामी चाहिँ उसलाई प्रार्थना पनि गर्नेछौँ। बत्ती चाहिँ त्यस्तो। कहीँ चाहियो? यो काट्नु न। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Samir. Happy birthday to you. Again. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Samir. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. May God bless you, dear Samir. Happy birthday to you. हुन्छ, हामी प्रार्थना गर्नेछौँ समीरलाई। अनि हामी केक काट्नेछौँ, केक काट्ने। ल, सबैले प्रभुतिर हात उठाएर हामी समीरको लागि आशिष बोल्नेछौँ। स्वर्गीय पिता।
तपाईँलाई धन्यवाद दिन्छौँ।
स्वर्गीय परम परमेश्वर पिता येशू ख्रीष्ट तपाईँको नाममा यस घडी धन्यवाद दिन्छु प्रभु।
अब्राहम, इसहाक, याकूबका परमेश्वर, जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउने परमेश्वर तपाईँ, राजाहरूको राजा प्रभुहरूको प्रभुलाई धन्यवाद दिन्छौँ।
विशेष परमेश्वर हाम्रो समीरलाई तपाईँको ब्लेसिङ्स यस घडी बोल्न चाहन्छु।
आज साँच्चै नै छोरा समीरलाई आफ्नो बाबुआमाले, आफ्ना परिवारले, आफ्ना सम्पूर्ण मण्डलीहरूले, हो आफ्नो फुपू फुपाहरूले, हो आफ्नो प्रभु सम्पूर्ण आफन्तहरूले यहाँनिर प्रभु आज भेला भइकन समीरलाई प्रभु आज जो हौसला प्रभु तपाईँमा बढ्नको लागि, तपाईँको हृदयमा यो छोराले पवित्र कुरा सुन्नको लागि यो हरेक माध्यमहरू तपाईँले दिनुभएको छ।
स्वर्गीय आशिषहरू परमेश्वर समीरमा बोल्दछु परमेश्वर। आजको दिनसम्म परमेश्वर तपाईँको अनुग्रहमा यस छोरालाई उठाउनुभयो। अब परमेश्वर छोराले फेरि नयाँ दिनहरू परमेश्वर, नयाँ योजनाहरूमा, नयाँ उमङ्ग अनुसार परमेश्वर प्रवेश गर्दैछ परमेश्वर। यी सबैको स्वर्ग परमेश्वर तपाईँको ब्लेसिङ्सहरू समीरमा बोल्छु। उठ्दाखेरि, बस्दाखेरि, हिँड्दा प्रभु, हरेक कुरो गर्दा परमेश्वर तपाईँको सम्झनामा अनि तपाईँ परमेश्वरको उपस्थिति अनि सुरक्षामा प्रभु समीरले गर्न सक्नु।
तपाईँलाई धन्यवाद दिन्छौँ। आज यस छोरालाई प्रभु तपाईँको रगत जिन्दगी 45 लाग्नुहोस्।
परिवारलाई तपाईँको ब्लेसिङ्स बोल्छु। मामा माइजूमा तपाईँको ब्लेसिङ्सहरू बोल्न चाहन्छु।
तपाईँको सुरक्षाको शक्तिहरू तपाईँको आज साँच्चै यो छोरामा हामी घोषणा गर्छौँ।
येशू तपाईँको आशिषहरू बोल्न ख्रीष्ट तपाईँको स्तुति।
पवित्र आत्मा तपाईँ राज गर्नुहोस्।
परम परमेश्वर पिता तपाईँको ब्लेसिङ।
कुनै पनि दुष्ट शक्तिले, शत्रुको योजना युक्तिहरूले, दियाबलसको रणनीतिहरूले छोरालाई केही गर्ने छैन।
हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर तपाईँको नब्बे परमेश्वर तपाईँको समीरको जीवनलाई
हो प्रभु, आज साँच्चै तपाईँको प्रशस्त शक्तिशाली पवित्र आत्माको उपस्थितिमा रहने हो, लामो आयु दिएर प्रभु यो छोरालाई हो राज्यको कामहरू गर्ने छोरा तपाईँले नियुक्त गर्नुभएको।
स्वास्थ्य, राम्रो स्वास्थ्यहरू परमेश्वर, गुड हेल्थहरू परमेश्वर हामी कामना गर्छौँ। राम्रो स्वर्गीय ज्ञानहरू परमेश्वर छोरा समीरमा दिनुहोस् प्रभु।
तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा प्रशंसा तपाईँलाई। हो मत्ती 6:24, 25, 26 पद बमोजिम यो छोरामा प्रभु आज साँच्चै नै यो छोरा बाबा आमालाई माया गर्ने छोरा, आफन्तलाई माया गर्ने छोरा, मण्डलीलाई माया गर्ने छोरा, हो प्रभु तपाईँलाई माया गर्ने छोरा बनिकन तपाईँको राज्यको कामहरू गर्न सकोस्।
येशू तपाईँलाई महिमा
आज साँच्चै नै भजन 91 यो छोराको जीवनमा म बोल्छु। भजन 23लाई पनि हो प्रभु आज साँच्चै नै तपाईँ महिमाको योग्य राजाहरूको राजालाई घोषणा गर्छु प्रभु। यहाँ प्रभु तपाईँलाई धन्यवाद छ। छोरालाई लामो आयु दिएर भजन 91को 14, 15, 16 पद बमोजिम आज साँच्चै नै यो छोरालाई लामो आयु दिएर प्रभु तपाईँको राज्यका ठुला ठुला कामहरू गर्नुहोस्।
हजुर प्रभु।
धन्यवाद छ। सबै कुरो तपाईँको हातमा राख्दै महिमा प्रशंसा तपाईँलाई चढाउँदै पिता तपाईँको यति ठुलो योजना, पुत्रको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमन नआउन्जेलसम्म यो छोराले तपाईँको सङ्गति यसरी नै गर्दै, यो परिवारले यसरी नै गर्दै, यो मण्डलीले सबैले प्रभु आज साँच्चै नै यसरी नै आफ्नो छोरा छोरीहरूलाई सबैलाई हौसला दिइरहन सक्नु प्रभु। धन्यवाद। सबै कुरो तपाईँको हातमा राख्छौँ। माग्छौँ आशिष येशूको नाममा।
आमेन। God bless you, Samir.
hallelujah. ल काट्यो। मिठो रहेछ।
Okay. That's about
होइन बाबु।
Yes.
Hello, उसलाई खुवाउनु, बाबाले खुवाउनु पर्छ।
Give me.
Sonia. Pull him.
मामा आएर खुवाइदिनु केक। खै छैन समेत एउटा बाबै आएर यसो खुवाइदिनु नातिलाई।
Can I get a paper?
अब okay, it is coming in your mouth, okay? आउँदैछ अब, अब आउँदैछ है, अब आउँदैछ है, अब आउँदैछ है, अब आउँदैछ। लु राम्रो रहेछ, राम्रो रहेछ।
यो नानीहरूलाई
ल सबै खायो बाबाले, ल बाबाले ल ल thank you भन्नुपर्छ।
लगेर यहाँ चुम्मे छुट्टै हुन्छ। चुम्मे चुम्मे भन्छ। यो पनि तिमीले पनि छैन।
यहाँबाट यस्तो।